उनको श्रीमान मर्ने अघिल्लो दिन राति उनी एउटा भव्य पार्टीमा गएकी थिइन्। खाले मान्छेहरूले रक्सी खान्छन्, मात्छन्, झगडा गर्छन्, तास खेल्छन्, जुवा खेल्छन्, के गर्छन्, राम्रो रमाइलो गर्छन्। अनि
थोरै पोलिटिकलाइज गरौँ।
पोलिटिकलाइज भने होइन, यसलाई अब कसरी बुझ्ने हो कि
होइन, मैले मात्रै भनेको जस्तै नेपालमा माओवादी
वैचारिक रूपमा, चेतनागत रूपमा समाज पनि सिर्जना गर्दै पुरुषले त्यो लोग्ने मान्छेले त्यो गरेको कुरा बेठिक हो भन्ने त हामीले जनाउनु पर्यो नि त।
हो।
प्रक्रिया फरक होला, सिस्टम फरक होला, तर मेन्टालिटीलाई हेर्ने हो भने सबभन्दा नन रिभोल्युसनरी, सबभन्दा नन फेमिनिस्ट होइन, सबभन्दा महिलालाई थिचोमिचो गर्ने कुनै फ्यामिली ब्याकग्राउन्ड नेपालमा छ भने त्यो सम्भ्रान्त फ्यामिली हो आज पनि।
एकदम।
बाउको बेलुकादेखि एउटा स्कचको अखडा सुरु हुन्छ। ठुलो भव्य महलको त बैठक कोठामा भव्य स्कच पार्टी सुरु हुन्छ। खाले मान्छेहरूले रक्सी खान्छन्, मात्छन्, झगडा गर्छन्, तास खेल्छन्, जुवा खेल्छन्, के गर्छन्, राम्रो रमाइलो गर्छन्। अनि तिनीहरूका श्रीमतीलाई लिएर आफ्नै श्रीमती गाडीको बैठक कोठामा प्रवेश गर्छ। आमा मुख्य बाउजी यस्तो त्यही गरिब परिवारको गाउँबाट आएको, तर ऊ मान्छे चाहिँ ह्यान्डसम।
फ्ल्यासब्याकमै छ।
फ्ल्यासब्याकमा भन्दैछन् होइन, कथा सार्नै हो भन्दैछु।
सर त्यो सक्नु अनि।
यो सुरुमा चाहिँ मैले अलिकति लम्ब्याएकै हो यसलाई होइन। त्यस पछाडि श्रीमतीसँग अविवाहितमा जैविक एउटा धर्म जुन दुईजना छोराछोरी जन्माउनेदेखि बाहेक उनीहरूको कुनै सम्बन्ध हुँदैन, उनीहरूसँगै बस कोही काहीँ केही सम्बन्ध हुँदैन। सुसारेहरूलाई अनि सम्बन्ध बढाउँछन्। कोही उनी एकदम त बाउकै विरुद्धमा उनले यो सब गरेको, बाउले आमालाई त्यसो गरेपछि आफू स्वतन्त्र बन्ने लालसामा यिनले त्यसो गर्छिन्। र 1 2 3 4 गर्दै यिनले त्यसरी मान्छेहरूसँग सम्बन्ध बढाउँदै गर्छिन्। र उनको भनाइमा अब त्यो बिचमा कति आए थाहा छैन, पाँचौँ एउटा केटासँग यिनले बिहे गर्छिन् जो बाबुआमाले रोजेको हुन्छ। उनकी एउटी फुपू हुन्छन्, फुपूको काठमाडौँमा बिहा भएको हुन्छ, त फुपूको चाहिँ भतिजो बाबामा सानैमा मरेको फुपूको भतिजोसँग उनको बिहा हुन्छ। त्यो एकदम सोझो हुन्छ, एकदमै सोझो, म्यानेजमेन्ट पढेको दिल्लीमा। अहिले हामी बिकम एमबिए के के भन्छौँ नि, त्यतिखेर चाहिँ यहाँ चलन चाहिँ म्यानेजमेन्ट पढेको भनेपछि ठुलो नि त म्यानेजमेन्ट पढेको केटासँग बिहा हुन्छ। त्यो बिहा भनेको चाहिँ बिहा पछाडि उनका दुईवटा छोरी र एउटा छोरो जन्मिन्छ। त्यो पनि उनले अघि बाउ आमाको सम्बन्ध बाउसँग जस्तो थियो, उनको श्रीमानसँग चाहिँ जैविक धर्मदेखि बाहेक केही पनि होइन। उनको श्रीमान मर्ने अघिल्लो दिन राति उनी एउटा भव्य पार्टीमा गएकी थिइन्। साडी भनेको छ कान्जीभरम साडी, कस्तो हुन्छ कान्जीभरम साडी भनेको, कान्जीभरम साडी, कान्जीभरम साडी लाएर पार्टीमा गएकी थिइन्। जानकारी लिएर घरका मान्छेहरू आए। त्यो बेलामा मैले सिन्दुर नलाएको भए के हुन्थ्यो होला, मेरो सिन्दुर कसरी पखालिन्थ्यो होला, मैले चुरा। उपन्यास चाहिँ हामीले गाउँ भनेका छौँ, यो गाउँको पृष्ठभूमिमा लेखिएको उपन्यास चाहिँ होइन रहेछ, यो सहरको कथा छ। सहरको पनि एउटा ठाउँकै महाराजगञ्ज, महाराजगञ्ज वरिपरि, धेरै टाढा छैन, एउटा ठाउँ महाराजगञ्जको वरिपरि घुमेको कथा छ। र त्यो गाउँ पनि फ्ल्यासब्याकमै छ। धनगढीबाट माथि एउटा बुढहर सहजपुर भन्ने ठाउँबाट माथि बुढहर भन्ने एउटा ठाउँ छ। त्यो ठ्याक्कै अहिले कुन ठाउँ हो मलाई पनि कन्फ्युज भयो। बुढहर भन्ने ठाउँको उनले चित्रण गरेपछि यो गाउँ चाहिँ त्यहाँ त्यो गाउँबाट आएको मान्छे एकचोटि चाहिँ त्यहाँ पुगिन्छ यो उपन्यासमा, त्यहाँभन्दा बढी उपन्यासमा गाउँमा पुगिँदैन, सहरीय वातावरण चाहिँ सबै। एउटा अन्तर्विरोध, एउटा पुरुषका सम्पूर्ण पुरुषहरूको विरुद्धमा जुन उनले चाहिँ विद्रोह गरिन् र विद्रोहको उद्घोष गरिन्, उनलाई त्यस बेला केही समस्याको सम्पूर्ण समस्याको जग पुरुष हो र यो सोझो, त्यस कारणले यसलाई यसैबाट मैले यो सम्पूर्ण कुराहरूको बदलाको जीवन पनि जीवन हो, मेरी ठुली आमाको जीवन पनि जीवन हो, पहाडकी विधवा फुज्यूको जीवन पनि जीवन हो, फुपूज्यू लखनऊमा देखेको बुर्का ओढ्ने स्वास्नी मानिसको पनि जीवन हो, नाङ्गी पातर्नीको जीवन पनि जीवन हो, पैसामा ओछिने बदिनीको जीवन पनि जीवन हो। हो, जीवनको यही हिसाब किताब म मेरो वैवाहिक प्रेमीलाई माग्नेछु। त्यो पुरुष दिन सक्ला र उसले जीवनको हिसाब किताब बुझाउन सक्ला र यसको साउ ब्याज? ममा सर्वस्व पाउने उसले कति मक्ख होला ऊ, तर पाउन त्यति सहज त छ, सहज छ त? उसलाई भनिदिनु पर्ने, मेरो बुबाले मेरी समर्पित आमामा सर्वस्व पाउन सकेन, तिमीले पनि मबाट सर्वस्व पाउन सक्दैन। ऊ जुन अभियानमा लागेको छ नि त्यसमा यो सामान्य होला जस्तो लाग्छ मलाई। आफू निर्बन्ध बन्नु छ नि त, त्यसमा झिना मसिना एउटा पुरुष त हो नि त, होइन?
निर्बन्ध होइन, बन्धन मुक्त भनेको त
ती कुरा सबै
निर्बन्ध भनेको स्वतन्त्रता भनेको,
स्वतन्त्र।
स्वतन्त्र हुने कुरामा
अनि लास्टमा त्यो बुढा
निर्बन्ध भन्न भयो।
स्वतन्त्र
श्रीमान मरेपछि त्यो खेद व्यक्त पनि गर्दैन उसले, केही गर्दैन उसले,
त्यस दिन मात्रै त्यो अब चिसा हातखुट्टा चिसा हात पाउ चाहिँ उनलाई भन्छु म जाडो अमरनाथमा त्यो शिवजीको खुट्टा छाम्दा चिसो भएको थियो अरे, उनको श्रीमानको शरीर पनि उनलाई त्यस्तै लाग्यो अरे,
त्यति मात्रै।
स्कुल पढ्दाखेरि घुम्न गएको हुन्छ नि।
त्यसलाई त सिम्बोलिक रूपमा जसरी
त्यस्तै लाग्यो अरे। सिम्बोलिक एउटा मात्रै एउटा जीवन हो। अनि उनले अर्को एउटा कुरा चाहिँ महिलाले खोजेको स्वतन्त्रता यौनमा मात्रै हुन्छ, यौनिक स्वतन्त्रता मात्रै हो त? यो प्रश्न हो।
त्यो कुनै स्वतन्त्र त्यो यौनिक मात्रै होइन, उनको आमाको त अपेक्षा त्यो मात्रै पनि थिएन नि त।
सबै त्यो बढी चाहिँ
त्यस कारणले यो चाहिँ अब यो जीवन दृष्टिसँग दार्शनिक दृष्टिकोणले समाज सम्बन्धी विश्लेषण गरेर यसलाई हेर्ने हो भने यस कहाँ पुगिन्छ होइन। त्यो अब कति त्यो मैले पढेको पनि छैन।
र एकदम एउटा बाघ, आक्रामक एउटा सिकारी बाघ र आमालाई सुधी गाई, त्यो पुरुष गाईले चाहिँ पुरुषलाई के अरे गाईलाई चाहिँ बाघले आक्रमण गर्दा कसरी आक्रमण गर्दा छ्यालब्याल पार्छ नि, हो त्यसरी मेरो जीवन आमाको जीवन छ्यालब्याल पार्ने यही समाज हो, यही पुरुष हो भन्ने उनले पुरुषका विरुद्ध बाउकै अगाडि बैठकमा बाउसँग रक्सी खान आएका केटाहरू टिपेर जाने, उनीहरूसँग समय बिताउने, उनीहरूसँग समय व्यतीत गर्ने, यौनिक क्रियाकलापमा सहभागी हुने, उनको स्वतन्त्रताको त्यो सुरुवात चाहिँ उपयोग चाहिँ उनले यौनिकताबाट गरेकी छन्। विद्रोह हो।
पितृसत्ता विरुद्धको भनौँ न।
पितृसत्ता पनि नभनौँ, पुरुष सत्ता, पुरुष सत्ता छ भनेको चाहिँ अलिक बृहत अर्थ लाग्छ कि भन्छु म, मेरो विचारमा।
पुरुष सत्ता नै हुन्छ, पुरुषको संस्कारै लोग्नेमा पनि आउँछ, बाबुमा पनि आउँछ, त्यस कारण पुरुष सत्ता नै हो त्यो।
सर अलिकति म बोल्दा बोल्दा जस्तो यो गाउँलाई कसरी कनेक्सन गरेको छ क्या यो उपन्यासमा, त्यो आउँदैछ?
चरित्रको लगभग धेरै कुराहरू म आउँछु लास्टमा चाहिँ
आउँछ अहिले यस्तो छ क्या, यसो एकचोटि म सबै थोरै भनिसक्नुभयो भयो।
मैले भने नि, भने चरित्र निर्माण, चरित्र विकास यसमा कसरी गरिएको छ भन्दा यसमा थोरै चरित्रहरू जस्तो धेरै खाले हाम्रो समाजमा हुने धेरै चरित्रहरू छन्, तीमध्येका केही चरित्रहरू जस्तो बाउको अखाडामा जाने केही चरित्रहरू छन्, विवाहित हुन् तर जसले रक्सी खान बोलायो त्यसकै छोरी देखेपछि रक्सी खान छोडेर छोरीतिर लाग्नेहरू, साला मेरै बाउको रक्सी खान्छ अनि मेरै बाउको बगैँचाको फुल टिप्ने भनेर भन्छन् क्या यिनले कति कतिखेर ती ठिटाहरूलाई, उनले ठिटा भनेको छैन, ती ठिटाहरूलाई।
ए म यहाँ
र यो यसमा चरित्र चाहिँ आवश्यकता यो उपन्यासमा बढी चरित्रहरू छैनन्, क्यारेक्टरहरू पात्रहरू धेरै छैनन् र यो मात्र एउटा परिवारको कुरा छ नि त। यहाँ त खासमा एउटा समाजको ब्रेन, हाम्रो समाजको एउटा अङ्ग त हो, समाजकै अध्ययन हो, तर परिवार मात्रै भएकोले धेरै चरित्रहरू विकास गरिएका चरित्रहरू छैनन् यहाँ। र एउटा रमाइलो कुरा के छ भने यो उपन्यासभरि तपाईँ कुनै पात्रको नाम भेट्टाउनुहुन्न,
यो आफ्नै पनि छैन होला यसको प्रमुख पात्रको पनि।
छैन, कसैको नाम छैन। यो उपन्यासभरि कुनै क्यारेक्टरको नाम छैन। बाउ बाउ नै छ, बाउ कहाँ रक्सी खान आउनु उनको पहिलो प्रेमी, त्यसको नाम पहिलो प्रेमी, दोस्रोको नाम दोस्रो प्रेमी, तेस्रोको तेस्रो प्रेमी र अन्तिममा मेरो विवाहिता प्रेमी श्रीमान। आमा आमा भइहाले, फुपू अनि सुसारे, सुसारेको नाम खराया दन्ते, खराया जस्तो दाँत भयो कि चुलबुले। अनि त्यो उनको पहिलो प्रेमीसँग चाहिँ पछि खराया दन्तेको सुरु हुन्छ प्रेम, त्यस पछाडि उनी अझै विद्रोही बन्छन् क्या। खराया दन्ते, ठुली आमा, ठुलो बुबा, दाजु, कसैको नामाकरण गरिएको छैन। दाजु, उनको दाजुलाई एउटा बिम्बकै रूपमा प्रयोग गरिएको छ। छोरो ऊ काठमाडौँ बसेर पढ्दैन, ऊ लखनऊमा बसेर पढ्छ। त्यो शब्दलाई अब लरीबरी भन्ने शब्द प्रयोग गरिँदैन। यता र उता ओहोर दोहोर चलिरहने, काठमाडौँको सम्भ्रान्त स्कच चल्ने, त्यसको ठिक उल्टो गाउँ चाहिँ उनको धनगढी। यो त्यति बेर गौरी फान्टा हुँदै जानुपर्ने क्या, यता इन्डियामा ट्रेन चढेर गाउँ जानुपर्ने। त्यो गाउँमा चाहिँ सामान्य परिवारको मान्छे उनको बाउ काठमाडौँमा आफ्नो भविष्य खोज्न, करियर खोज्न, अहिले हामी अस्ट्रेलिया अमेरिका गए जस्तो हाम्रो छोराछोरी अस्ट्रेलिया अमेरिका गयो।
केटाको चाहिँ बाउ होइन?
होइन, त्यो केटीको मुख्य पात्र केटीको बाउ चाहिँ
ए हो,
त्यो लेखन दास।
लेखन दास चाहिँ त्यो
कालखण्ड कुन भनेको छ? कालखण्ड
कालखण्ड त्यहाँ भने चाहिँ छैन होइन। अनि यो 2042 सालमा लेखिएको उपन्यास हो। कालखण्ड चाहिँ प्रजातन्त्र पुनर्स्थापना पछाडिको हो भन्ने लाग्छ, 7 साल पछाडिको जस्तो लाग्छ मलाई। खासै गाडी होइन, फियाट गाडीको प्रसङ्ग छ, छोरीहरू कलेज जान थालेको प्रसङ्ग छ, छोरीहरू पनि कलेज पढ्छिन्, कलेज जान थालेको प्रसङ्ग छ।
15 पछाडि होला।
अनि स्कच व्हिस्की,
त्यो पात्रका छोरीहरू कलेज जान थालेको कि त्यो पात्र
त्यो मुख्य पात्र नै, त्यो मुख्य पात्र कलेज जान थालेको परिवेश छ। अनि उता भारततिर छिरेर नेपाल धनगढी पश्चिम महाकाली जानुपर्ने अवस्था कहिलेबाट अन्त्य भयो?
महेन्द्र राजमार्ग पनि यहाँ बनेपछि पछाडि होइन,
30 साल यताको होला हौ यो स्टोरी।
उहाँ बनेको हिसाबले
हजुर,
30 साल, 30 साल आसपासको हो क्या यो?
त्यो चाहिँ लगभग 32-33 पछाडि
32 भनेपछि त्योभन्दा अगाडिको कथा।
15-20को हाराहारी हो। गाडी एक्सेस हुने भनेको त अब विस्की चाहिँ थियो, स्कचहरू चाहिँ थियो पहिले पनि।
स्कचहरू थियो, तर त्यसरी अब स्कचहरू खाने परिवार थियो त्यहाँ होइन।
त्यहाँ त थियो पहिले पनि।
यो भाइ बहादुर हेर्नु भने त जङ्गबहादुर चाहिँ उहाँ जाँदै स्कच लिएर आएको होइन नि त, लन्डन जाँदै
32 सालतिर त कलेज पढे जस्तो होला नि त। पछि अब श्रीमान मरेर 42 सालतिर।
होइन।
भाइ
त्यो लन्डन जाँदा किन त्यो के अरे
7 साल पछाडिकै परिवेश हो। बानिरा गिरीले अब 42 सालमा लेखेको उपन्यास भनेपछि
42मा प्रकाशित, त्यही 40 अब 30-40को 30को दशक भनौँ न,
30को दशकमा एउटै त थियो त्यो 10-12 वर्ष।
यो प्रकाशन र कुन उमेरको राइटरले गर्यो भन्ने कुरासँग त्यति धेरै सरोकारको विषय बनेन।
त्यो सँग हुँदैन होइन, किनभने
त्यसको काल भनेको काल परिस्थिति, देशकाल परिस्थिति हेरेर अनि त्यसपछि हामीले अनुमान गर्ने विषय मात्रै रह्यो।
हेर्दा चाहिँ त्यस्तो, त्यो हेर्दा चाहिँ 30 साल र 7 सालको बिच केही छैन।
त्यसरी मिति चाहिँ मिति उल्लेख गरेको छैन।
30 साल सल्लेरी क्या, सल्लो पाइने ठाउँ, यो चाहिँ लेक परेको ठाउँ, धनगढीभन्दा माथि भनौँ न, धनगढीभन्दा माथिपट्टिको ठाउँ।
नि। अब धनगढीभन्दा माथि त अब धनगढी भने त तल मधेस विराटनगर भयो कि माथि भनेको धरान यता माथि आएर त्यो
त्यहाँको मुख्य पात्रले 2-4 दिन गाउँमा बिताएको परिवेश छ। र यो समाज, त्यति बेलाको समाज को हामीले यहाँ कुरा गर्दाखेरि यो भेटिएको समाज भनेको कस्तो हो भने, मलाई कस्तो लाग्छ भने छोरीहरूलाई पनि शिक्षा दिनुपर्छ भनेर छोरीहरू कलेजसम्म पुग्न थालेको स्थिति।
त्यहाँ त कलेजमा जाने भर्खर भर्खर साल हो
महाराजगञ्ज, जस्तै महाराजगञ्ज भनिसकेपछि
मान्छेका मुद्दा भनेको छ क्या त्यहाँ, कहिल्यै जित्न नसक्ने मान्छेको मुद्दा लिएर किन अरे थाहा छ? जित्यो भने त सिद्धिगयो नि त, हेर्नुहोस् है, अब काम बन्द भयो नि त भोलिदेखि। अनि जसले मुद्दा जित्न सक्छ त्यसको मुद्दा लिएर हिँड्ने क्या, काम भइरहन्छ क्या।
अनि अर्को इन्ट्रेस्टिङ कुरा क्या, इन्ट्रेस्टिङ कुरा के छ भने एउटा नगरिकन उसले काठमाडौँ नै बसे पनि उसले आफ्नो जीवनमा ठुलो परिवर्तन ल्याउन सक्दैन क्या।
सक्दैन।
जस्तो उसले त इनहेरिट गरेको छ, कसैको सम्पत्ति इनहेरिट गरेको छ होइन, उसले क्याप्चर गर्न नपाएको भयो त होइन।
इनहेरिट गरेको छ हो।
करियर विकास गरेको होइन त्यो,
भनिएको छ भनेदेखि धनगढी आएका मान्छे, पहाडबाट धनगढी झरेका मान्छेहरूसँग त्यहाँ चाहिँ उनका बुवाका साथीहरूसँग भेट भएको छ भनेपछि यो कालखण्ड कहिलेको हो भनेर अघि हामी अलि बढी स्पेसिफिक हुन सक्छौँ।
होइन। गाडी त्यो गाडी नचलेको बेलाको हो, पहाडबाट गाडीमा होइन हिँडेर त्यहाँ आएको त्यति बेला।
हो भनेको हिँडेरै पनि जस्तै 17-18 सालको जुन मधेसमा चाहिँ औलो उन्मूलन कार्यक्रम चलिसकेपछि नै पहाडका मान्छेहरू अलिक बढी मात्रामा तल झरेका छन् अनुमान गर्नका लागि एउटा आधार नि
हो, त्यो 17-18 साल पनि होइन, त्यो 25-30 सालतिर
होइन, त्यो कालखण्डमा अलिक बढी भएको छ। यो चल्न त लामो समय चल्यो होइन, एउटा आधार भेटियो महेन्द्र राजमार्गको
होइन बढी।
बाटो बनेपछि
सञ्चालन। अर्को भनेको चाहिँ यो हुनसक्छ क्या, औलो उन्मूलन पश्चातको समय हो कि भनेर गेस गर्न चाहिँ सकिन्छ, स्पेसिफिक छैन भनेदेखि।
औलो।
हेर्ने भने अहिले पनि खासै सम्भ्रान्त परिवारभित्र हेर्ने भने यो लाइफस्टाइल मनग्गे आजको तारिकमा पनि पाइन्छ।
हुनसक्छ।
त्यसकारण कालखण्डले यत्रो ठुलो म्याटर गर्छ जस्तो लागेन क्या मलाई। कहाँ काठमाडौँमा अहिले यो जुन देखाएको छ यहाँनिर स्टोरीमा, त्यो एउटा फ्यामिली होइन, स्कच अखडा, अनि बुढीले बुढाका साथीहरूलाई लिएर हिँड्ने, अनि बुढाका साथीहरूले उसकै छोरीलाई लिएर हिँड्ने, त्यो त अहिले पनि छ।
बुढाले ननिभाइकन यौनिक क्रियामा संलग्न हुँदैन, तर यो श्रीमानलाई यो कुराको आवश्यक पर्छ भन्ने कुरा चाहिँ श्रीमानको भावना बुझेर सुसारेहरू तयार गर्ने श्रीमती भएको परिवार।
हाम्रो लाइन के देखिन सक्छ त भन्दाखेरि आज पनि महिलाको अवस्था त्यही नै छ।
हजुर बहिनी।
यसरी नै सुसारे भनेको सहयोगीहरूलाई चाहिँ तयार पार्दिन महिलाहरू अभिशप्त छन् भन्ने कुराको अन्डरस्ट्यान्डिङ डेभलप हुन सक्छ फेरि महिला
होइन, फ्यामिली प्रक्रिया फरक होला, प्रक्रिया फरक होला, सिस्टम फरक होला, तर मेन्टालिटीलाई हेर्ने हो भने सबभन्दा नन रिभोल्युसनरी, सबभन्दा नन फेमिनिस्ट होइन, सबभन्दा महिलालाई थिचोमिचो गर्ने कुनै फ्यामिली ब्याकग्राउन्ड नेपालमा छ भने त्यो सम्भ्रान्त फ्यामिली हो आज पनि।
एकदम
त्यो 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 अहिलेको भनेको त्यो अझै भिन्न हो, योसँग मिल्दोजुल्दो होइन कि। अथवा यसरी जानुभन्दा उहाँको टुङ्ग्याउनु मलाई उहाँ टुङ्ग्यो तपाईँको
तर स्कच चाहिँ बढी चल्छ, जाँडहरू लोकल चल्दैन।
ल ल ल यो छलफल गरौँ न।
जुन एउटा विषयवस्तु चाहिँ अलिक प्रश्न नभइकन प्रस्तुत भएको चरित्र विकास भन्नेको चाहिँ त्यो उहाँले जसरी भन्नुभयो धेरै चरित्रको कुरा, चरित्र विकास भनेको चाहिँ के हो भने तपाईँको त्यो मुख्य पात्र जो बाबुको तमासा देखेर उसको मनमा विद्रोहको भावना आउने, पछि के के गर्ने के के गर्ने भएर त्यो पोजिसनमा पुग्यो नि, त्यो उसको पहिलेको अवस्थाबाट विकास हुँदै हुँदै एउटै व्यक्तिको चाहिँ जो त्यो विद्रोहको अवस्थामा पुग्ने वातावरणमा उसको चेतनाको विकास हुने कुरा देखाउने हो क्या चरित्र विकास भनेको। परिस्थितिको त्यहाँ चित्रण गरिएको छ कि छैन, आकस्मिक रूपमा देखाइएको छ कि ऊ त्यसो गरिएको देखाइएको छ। त्यस्तो भनौँ न, एउटा मान्छे सानो हुँदा के छ त्यहाँदेखि पढ्दै जान्छ।
जस्तो स्त्रीहरूले किन चाहिँ त्यो तथाकथित अब त्यसलाई त्यो नैतिक हो या अनैतिक हो त्यो अलगै बहसको पाटो होला होइन, स्त्रीहरूले अँगालेको जुन बाटो छ, महिलाहरूले सबभन्दा पहिला रिबेल गर्ने भनेको यौनबाटै हो। किनभने सबभन्दा फर्स्ट ह्यान्ड उनीहरूसँग भएको कुनै हतियार छ भने यौन हो, एउटा सबभन्दा इजिएस्ट वेपन हो। अनि लोग्ने मान्छेलाई सबभन्दा बढी इगो हर्ट हुने पनि त्यही हो। जब महिलाले यौन विरुद्धमा विद्रोह गर्छिन्, यौनलाई बेस बनाएर विद्रोह गर्छिन्, सबभन्दा बढी शिकार त्यसको को हुन्छ भने एउटा पुरुष हुन्छ। त्यतिखेर पुरुषले सब कुरो सहन सक्छ, तर आफ्नो श्रीमती अरूसँग गएर सुतेको सहन सक्दैन। त्यो साइकोलोजी जुन कल्चरल साइकोलोजी छ, जुन सोसियल साइकोलोजी छ नि, यो कुरा महिलाहरूलाई थाहा छ। मैले पुरुषलाई हर्ट गर्नुपर्छ भने मैले यही हतियार युज गर्नुपर्छ। उनीहरूको अल्टिमेट धारणा त्यतिखेर भनेको हामी पुरुषबाट वर्षौँदेखि हामी पीडित छौँ, यसलाई मैले हर्ट गर्नुपर्छ। उसले केही त्यतिखेर न बुढा चिन्छे, न छोरा चिन्छे, न छोरी चिन्छे। त्यस कारणले यो हतियार युज भएको देख्छु म चाहिँ सोसियल साइकोलोजीबाट।
यहाँ भनेको एक दुईजनासँग हमला गर्ने जस्तो भनौँ न, तपाईँ चाहिँ त्यो जारहरूको विरुद्धमा विद्रोह हुँदा लेनिनका दाजुले जारलाई काटे नि, जारलाई काटेर उनी जेल बसे अलेक्सान्डरले। अब त्यो चाहिँ बाटो होइन समाज परिवर्तन गर्ने अथवा जारको विरुद्धमा लडाइँ गर्ने भन्ने छ क्या। त्यो तपाईँ त्यसको जरा चाहिँ नियन्त्रण गर्न जाने कि तत्काल प्रतिवाद गर्ने मात्रै? तपाईँको दीर्घकालीन समाज बनाउने, समाजलाई सभ्य बनाउने र समाजलाई शिक्षित बनाउने, नारी र पुरुष बराबर बनेर चाहिँ निर्वाह हुने किसिमको समाज बनाउन लाग्ने कि आज हतियार प्रयोग गर्ने भन्ने कुरा हो क्या। त्यो पुरुषलाई उ गर्ने, त्यो महिलाको बाबुलाई त जवाब दिने त्यो होला, तर महिलाको बाबु मात्रै त सबै पुरुष होइन नि त।
होइन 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 सर, किन
पछाडि आउला। म दुईजनैसँग सोध्न चाहन्छु ल, यो हाम्रो बुझाइ अन्डरस्ट्यान्डिङ यही हो कि होइन? जस्तै दाइले भन्नुभएको कुरामा त्यहाँनिर महिला पात्रले गरेको व्यवहार जुन छ त्यो उसको विद्रोह हो भन्ने कुरा तपाईँको। अब पुण्य सरको बुझाइमा चाहिँ त्यो विद्रोहको नाममा त्यो विचलन हो, त्यो एक्चुअल विद्रोह होइन भन्ने कुरा हो सर पुण्य सरको।
होइन, विद्रोह चाहिँ विद्रोह नै हो कि, तर विद्रोह तर होइन, विद्रोह हो, तर त्यो विद्रोहको बाटोबाट तपाईँ उसलाई समाज परिवर्तन गर्ने, त्यो पुरुषवादी सत्तालाई परिवर्तन गर्ने त्यो राम्रो उपाय होइन।
विद्रोह चाहिँ स्वीकार्नुहुन्छ? थोरै पोलिटिकलाइज गरौँ।
पोलिटिकलाइज भने होइन, यसलाई अब कसरी बुझ्ने हो कि
होइन मैले मात्रै भनेको जस्तै नेपालमा माओवादी
वैचारिक रूपमा, चेतनागत रूपमा समाज पनि सिर्जना गर्दै पुरुषले त्यो लोग्ने मान्छेले त्यो गरेको कुरा बेठिक हो भन्ने त हामीले जनाउनु पर्यो नि त।
हो, त्यो बेठिक हो होइन, व्यवहारिक रूपमा त्यो बेठिक हो, तर आन्दोलन विद्रोह त सफ्ट वेबाट जाने हो भने त्यो सफल हुँदैन कि भन्ने बुझाइ पनि छ नि त एक खाले।
कि होइन, हुँदै हुँदैन।
उहाँको लाइन चाहिँ त्यो देखिन्छ कि
सभ्यताको विकास त तपाईँ उग्रताबाट मात्रै भएको
यस्तो म एउटा कुरो थप्छु, जस्तो हामी एकैछिन एउटा कुरो के छ, आजको परिवेशमा पनि होइन, हामी यो धारबाट जाने, हामीलाई थाहा छ नि त, हामी महिलामाथि कति कुरो अत्याचार गर्छौँ, हामी इम्प्लिमेन्टै गर्दैनौँ, महिलावादको कुरो गर्छौँ, फेमिनिन ब्ला ब्ला गर्छौँ होइन, तर इम्प्लिमेन्टेसनको फेजमा जबसम्म नारीले विद्रोह गर्दैन तबसम्म हाम्रो उयो हुँदैन क्या।
जस्तै कन्फ्लिक्ट चाहिन्छ, द्वन्द्व हुनपर्छ भन्ने कुरा नै होला नि त।
होइन
सरको बुझाइ अन्डरस्ट्यान्डिङ चाहिँ त्यही आयो भन्ने कुरा।
होइन, त्यो एक्स्ट्रा यो त्यो के हो भने महिलावाद पनि त्यो होइन,
आमूल महिलावाद।
महिलावाद पनि होइन
त्यो महिलावाद पनि होइन कि महिलावाद भनेको पनि
तर उसलाई उत्प्रेरक तत्त्व त फेरि पुरुष सत्ताले अथवा पितृ सत्ताले नै उत्प्रेरणा दिएको छ नि त उसलाई त्यो बाटोमा जान त। त्यो भएकोले गर्दा उसको महिला सेन्टिमेन्टमाथि नै चुनौती भएकोले गर्दा त्यो कथावस्तु विकास भएको छ।
होइन। त्यो तपाईँ यो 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 यसैको चित्रण हेर्नुहुन्छ भने नि यो चाहिँ अघि पनि हाम्रो चर्चा भयो कि त्यो चाहिँ बडा सम्भ्रान्त परिवारमा राणा अथवा दरबारिया अथवा महलभित्रका चित्रण हो यो।
भाइ भाइ
हाम्रो समाजको समग्र चित्रण त होइन। हाम्रा समाजका गाउँठाउँमा यसरी छैन, शोषण छ। हेर्नुहोस्, अहिले पुरै वर्गको उसको वर्गको हेर्ने हो भनेदेखि गोडा धोएर पानी खाने छ, तर लोग्ने मान्छे पनि आइमा बहुविवाह गरेर हिँड्ने कुरा, स्वास्नी मऱ्यो भने गर्छ, अलिअलि अर्की स्वास्नी बिहे गरेर घरमै ल्याउँछ, त्यो अन्याय हो। तर यो जसरी गर्दैछ ती श्रीमतीकै अगाडि अर्को महिला लिएर हिँड्ने जुन चित्रण गरिएको छ त्यसले महिलाहरूको मनमा निस्केको विद्रोहको भावनाको जागृत गरेको छ त्यो छोरीमाथि, र त्यो प्रतिवाद गरे। तर त्यसको प्रतिवाद तिनले ती बाबुलाई समातेर यो के हो त्यो, जस्तो त्यो तपाईँले रामेशको कथा पढ्नुभयो भने बाबुले आएर आमालाई कुट्थ्यो। एक दिन बाबुलाई के भन्छ भने मैले आजदेखि भनेको छ आमालाई छोएछौ भने म राम्रो मान्दिनँ भन्छ कि छोरा रामेशको दाजुले बाबुलाई, त्यहाँ यथार्थमा कथा। अनि त्यसो भनेपछि उसलाई खपिन सक्नुहुन्छ, ऊ त राणाको जागिरे। अनि जान्छ अफिसमा र अफिसमा गएर ती पुलिसहरूलाई चाहिँ सिस्नो खोज्न लगाउँछ र छिप्पिएको सिस्नोको मुठो लिएर आउँछ र त्यो छोरालाई ठोक्ने हुन्छ भरे। छोरालाई कुट्नलाई त्यो सिस्नोको मुठो लिँदा त्यो दाजुले के गर्छ भनेदेखि सिस्नोको मुठो च्याप्पै समातेर भुइँमा राखेर दलदल पारेर फ्याँकिदिन्छ र तपाईँले यो उ नगर्नुहोस् भन्छ। त्यस दिनदेखि त्यो बाबु ठेक्न लाग्छ। त्यसमा साँच्चैको कथामा तपाईँ यसो गर्ने पो सिकाउनुपर्छ त।
होइन,
त्यही बाबुलाई प्रतिवाद गर्ने, त्यो बाबुले चाहिँ बाबु सिक्दैन केही पनि
समाजमा त सर त्यसो भए बाउलाई कुट्ने पनि छन् नि त।
होइन।
साहित्यले त समाज देखाउने हो, होइन र?
त्यही छोरी के छोरीले सिस्नो कुचेर फ्याँकिदिएको भए स्टोरी अर्कै बन्थ्यो क्या।
होइन,
त्यहाँ यस्तो कन्फ्लिक्टिभ छ, एकदम कन्फ्लिक्ट छ क्या
सुन्नु,
होइन होइन, सरले त्यसलाई उदाहरणको रूपमा भन्नुभयो।
त्यहाँ।
तपाईँ यो पढेर सिक्ने पो भन्नु पर्यो त हामीले त, यो पढेर सिक्ने समाज सिर्जना गर्नु पर्यो क्या। त्यसकारण बाबुले त केही सिक्दैन, उसले अब चाहिँ अरू खोजेर अरूसँग हिँड्न थाली, एउटा दुईवटा तिनवटा चारवटा, उहाँले क्रमिक रूपमा भन्नुभएको चाहिँ त्यो चाहिँ क्रमिक रूपमा यस्तो गर्दै गयो भन्दाखेरि त्यहाँ उसले एउटै व्यक्तिसँग आज एक स्टेप भोलि अर्को स्टेप जस्तो पनि बुझिनेछ, तर आज एकजनासँग भोलि अर्कोजनासँग अथवा भरे अर्कोजनासँग अर्कोजनासँग त्यो किसिमले तपाईँ गर्दै जाँदा समाज राम्रो बन्दै जान्छ। हुन् जिम्मेवार प्रमाण लेखाउनु
भनेको त्यसो भए यसो भनेर बुझे भयो त सरको पर्सपेक्टिभबाट।
र
बेलगाम जस्तो
स्वतन्त्रता र छाडापन एउटै होइन होला नि त सर।
बेलगाम हजुर,
फेरि स्वतन्त्रता भन्नु र छाडापन भन्नु एउटै हो त?
स्वतन्त्रता र छाडा, त्यो चाहिँ छाडा हो, त्यो चाहिँ स्वतन्त्रता होइन नि,
सरको आशय चाहिँ बेलगाम भन्ने हो क्या।
भनेको छाडा भयो भन्ने कुरा बुझ्नु र उसको स्वतन्त्रताप्रतिको चाहना हो भनेर बुझ्ने कि छाडा हो भनेर बुझ्ने त?
होइन नि त। त्यो तपाईँले स्वतन्त्रताको चाहना गर्नुहुन्छ भने नि अर्कोको पनि स्वतन्त्रतालाई तपाईँले हेर्नुपर्छ।
हजुर,
उसले त अर्कोको स्वतन्त्रता त हेरिन नि त।
छैन छैन,
तपाईँ नारीले स्वतन्त्रता खोज्ने हो भने पुरुषको पनि स्वतन्त्रताको पक्षमा उभिनुपर्छ।
यहाँ एउटा कुरा जोड्छु ल सर, अब एउटा कुरा जोड्छु ल म यहाँ अघि छुटेको पार्ट अहिले आउँछ।
म अलि धेर बोल्ने जस्तो लाग्छ।
होइन होइन सर, एउटा पाटो म याद गराउँछु।
होइन ठिक छ सर। सरले यति भन्नुभएकोले गर्दा यो भन्न आइरहेको छ कि यसो चाहिँ हो कि यसो चाहिँ हो कि भनेर।
त्यो करिडोरमा टेलिफोन आएको छ है त्यतिखेर, करिडोरमा टेलिफोन राखेको छ,
टेलिफोन टेलिफोन छ नेपालमा? टेलिफोन कहिले आयो?
टेलिफोन राखेको छ।
मलाई थाहा छैन
यस्तो वाला टेलिफोन हो।
यस्तो त्यो टेलिफोनमा छोरीको धेरै कल फोन आउनु थालेपछि बाउले त्यो टेलिफोन बेनामी कल आउँछ नि त, आउनु थालेपछि त्यो टेलिफोन भित्र सार्छ। उसले छोरीले यहाँ सुन्नु, छोरीले आफ्नै स्कचको अखाडामा आएको केटाहरूलाई टिपेर बगैँचातिर घुम्न जान्थे, कता जान थाली।
सामन्त परिवारमा पहिलादेखि नै थियो सामन्त।
त्यसको 1-2 महिना पछाडि ऊ परिवर्तन भयो। झन्डै महिना दिनपछि बुवाबाट आश्चर्यजनित निर्णय भयो।
मलाई उहाँको टिप्पणी चाहिँ सुन्न मन परेको छ यो कथाबाट उहाँले के बुझ्दै हुनुहुन्छ?
यहाँ सुन्नु, झन्डै महिना दिनपछि बुवाबाट आश्चर्यजनित निर्णय भयो। आमापट्टि हेरेर भन्नुभयो, सँगै बसेर खाउँ, किन उभिरहने, आफै लिन्छौ बसे भइहाल्छ, हामी आफै लिन्छौँ, तिमी बसे भइहाल्छ, तिमी बस। आमा उभिरहने, छोरी बाउलाई दिएर छोरीलाई दिएर, अनि एक महिना पछाडि चाहिँ उसले त्यसरी सुरु गर्यो।
17 सालपछि।
अनि कति साल पछाडि भनेपछि यहाँबाट बाउमा परिवर्तन अलिअलि आउन चाहिँ सुरु चाहिँ भएको छ भन्ने मात्रै जानकारी।
ल पुण्य
तस्लिमा नसरिनको एउटा पढेको थिएँ क्या मैले, उसको संस्मरण होइन होइन, उसको प्रेम यौन सम्बन्धी एउटा छ क्या, उसको विवाह सम्बन्धी।
यिनका संस्मरणै उपन्यास जस्ता छन्।
उसको आमा यति पीडित हुन्छ, बाउ त डक्टर हुँदो रहेछ नि त तस्लिमाको होइन। आमालाई एक कप दुध र दुईटा केरा अथवा के त्यस्तो खाने, उस रोगी हुन्छ क्या आमा। तर त्यो पनि उसको ऊ पनि डक्टर, के डक्टर पढ्यो के होइन तस्लिमा, उसको दाजु भाउजू हुन्छ, दुई भाइ दाजु, दुई बुहारी दुईजना।
डक्टर हो एकदम।
बाउले पनि त्यो अर्कै अर्कै स्त्रीहरू क्लिनिकमा आएको स्त्रीहरूसँग त्यस्तो सम्बन्ध राख्ने होइन, पीडित देखाएको छ क्या आमालाई, धेरै पीडित। ऊ त्यति विद्रोही छ, ऊ त्यति जागरुक छ, तर आमालाई किन उयो गर्दैन त्यो तस्लिमाले? आमाको इच्छा कहिले पुरा हुँदैन? मलाई त्यसमै मन दुखेको क्या त्यो पढ्दा पनि। अहिले यसमा पनि त्यो आमाको स्थिति हेरेर मलाई त्यस्तै लाग्यो। सरले भन्नुभयो ठिक हो, आमालाई चाहिँ किन उसले चाहिँ ल्याएन क्या, विद्रोह गर्नु किन उसले त्यसो गरेन, उसले चाहिँ किन त्यसो होइन, आमाको पक्षमा चाहिँ मलाई त्यतिसम्म चित्त नबुझेको त्यो पनि।
बुद्धि पात्रकै रूपमा चित्रित गरेको छ।
यस्तो पनि
सेसन राम्रो भएको छ, सौरभ सरको प्रस्तुति राम्रो रह्यो।
त्यस कारणले नि यो लामो बहस हुन सक्छ।
त्यस पछाडि विषयमाथि जति प्रश्न भएको छन् त्यसमाथि छलफल भएको छ, गहन छलफल भएको छ, प्रश्नहरू राम्रा राम्रा उठेका छन्, कृतिको भित्रैसम्म गहिराइसम्म पुगेको छ।
तर के हो यथार्थ भने तपाईँ हरेक यो लामो सिलसिलाबाट आएका प्रवृत्तिहरू त्यो बाबु मात्रै होइन नि त। तपाईँ घटनालाई कसरी बुझ्ने भन्ने पनि छ।
समग्रमा कार्यक्रम राम्रो भयो भन्ने लाग्छ।
घटना चाहिँ कहिलेदेखि आयो,
जस्तो आजको विषयलाई लिएर अगाडिको कार्यक्रमहरू कस्तो होला भन्न सकिन्छ?
धेरै भएकोले गर्दा एउटा बाबुसँगको आक्रमणले यो पुगिँदैन भन्ने मात्रै हो।
यो त झन् निखारिँदै जान्छ भन्ने नै लाग्छ मलाई। आजको पहिलो दिन यति रमाइलो भयो, यति राम्रा राम्रा प्रश्नहरू आए, छलफल भयो, यो अझै धेरै राम्रो भएर जान्छ नै भन्ने लाग्छ।
यहाँ त के भने बाबुले गरेको देखाइयो उपन्यासमा, त्यसको जवाब छोरीले अब देशकान्तको समाज त यहाँ त छैन, तर उनको विद्रोहको
सेसनको विषयमा के भन्नुहुन्छ?
एकदमै राम्रो सुरुवात भएको छ।
लागि त्यस्तो किसिमले चाहिँ विद्रोहका साथी बढाउन सकिन्छ।
यस्ता कार्यक्रमहरू चाहिँ विगतमा रिडर्सले गर्दै आएको र यो कार्यक्रमले अझ रिडर्सका साथीहरूलाई चाहिँ एउटा ऊर्जा थपिएको छ।
विद्रोहका सङ्गठित रूपमा आक्रमण नभइकन त यस्ता ठुला ठुला
जस्तो यो उपन्यास अध्ययनले चाहिँ गाउँमा जाने उपन्यास अध्ययन गर्ने भन्ने कुरा छ नि, यसले चाहिँ के प्रभाव पार्ला हाम्रो यो पठन संस्कृतिमा, पठन कुरामा चाहिँ?
त्यस्तो गर्दै जाँदा साथी साथीमा सङ्गठन बनाउन सकिन्छ भन्ने कुरा।
पक्कै पनि अब यो गाउँको विषयमा अध्ययन गर्नु नै ठुलो कुरा हो। गाउँका चाहिँ अनेक संस्कारहरू, गाउँका अनेक भोगाइहरू, अनेक पीडाहरू चाहिँ बुझ्न सकिन्छ र खास गरी अब उपन्यासमा चाहिँ गाउँलाई कसरी चाहिँ प्रस्तुत गरिएको छ अथवा कसरी गाउँको चित्रण गरिएको छ भन्ने कुरा बुझ्नु नै हामी सहरियाहरू, कथित सहरियाहरूका लागि चाहिँ एउटा राम्रो अवसर पनि हो।
होइन, त्यो अलिअलि कुरामा फेरि त्यसको विमति छैन। अलिअलि अलिअलि हान्ने कुरामा कतिपय मान्छे काङ्ग्रेस हुन्छ, वामपन्थीको कुरा गर्छ।
खुसी लाग्यो। यो जुन मस्तिष्क घर्षण भइरहेछ, विचारको घर्षण भइरहेको छ, अलि बढी सार्प भएको जस्तो महसुस भयो।
यो यस्तो हो, कालो हातलार काँच बस्नु त हातलार काँच भने जस्तो हो।
र मलाई चाहिँ लाग्दछ यहाँनिर अलि बढी विगत व्यक्तिहरूको विचारको कारण अलिकति सामान्य विचारहरू छ भने चाहिँ टिक्न सकिँदैन।
अर्को अलिकति होइन, अब यो सबै कुरालाई यहाँ हेर्दा यसो गर्दाखेरि के हुन्छ भने
यहाँ यहाँ यहाँ
त्यस्तो भयो।
अब यति भइसके पछाडि
विचारको जुन लेभल हुन्छ नि मान्छेहरूको, एउटा लेभलमा पुगिसकेपछि मात्रै यहाँ आउनु पर्दो रहेछ अथवा आउनुपर्छ, नत्र भने यहाँको भाषा बुझिँदैन।
त्यही त वामपन्थी साथीहरूको
आजको यो सेसन चाहिँ कस्तो लाग्यो? आजको यो उपन्यासमाथि थियो,
समग्रमा पहिलो यहाँ जुन निर्बन्ध उपन्यासमा चर्चा परिचर्चा भयो, उत्कृष्ट लाग्यो, केही सिकेर गएँ आएँ जस्तो लाग्यो।
घर चाहिँ कहाँ?
कस्तो भयो?
अलिकति चाहिँ पढ्छु ल म, थोरै छ धेरै,
एकदम गजब
कस्तो
अलिकति पढ्छु ल। यो परिवर्तनको कुरा,
गजब
गजब भयो।
गाउँमा आएको परिवर्तनको कुरा म अलिकति
उपन्यास अध्ययनले के गर्ला हामी रिडर्सहरूलाई?
अनि सक्छु।
हाम्रो
परिवर्तन छ है भन्ने कुरा, परिवर्तन गाउँमा आएको परिवर्तनको बारेमा अलिकति निर्धक्कता र।
एकदम राम्रो गर्छ। त्यो हाम्रो वैचारिक जुन छ नि दृष्टि, त्यो फराकिलो हुने विश्वास छ।